पकाएर खानुको मजा नै छुट्टै हुन्छ है साथीहरू। चिटिङ गरेर हेरिदिउँ है साथीहरू कस्तो भएको। वाउ, कस्तो राम्रो देखिरहेछ। चुयो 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 चुयो।
चुयो।
खै खाम। सेवा सेवा र नमस्ते, good morning everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। यस्तो मिठो दसैँको भाइब्स आइरहेको छ। सो आज चाहिँ घटस्थापना, दसैँको सुरुवात पनि भइसक्यो है, आज जमरा राख्ने दिन पनि। अनि आउँदै गरेको दसैँको सबैजनालाई धेरै धेरै शुभकामना। तपाईँहरूलाई कस्तो कुन फेस्टिभल मनपर्छ? हजुर ओके बेबी। अनि मलाई चाहिँ दसैँ तिहार एकदमै फेभरेट लाग्छ, किनकि अब त्यो एउटा बाहिर बसिराखेको हुन्छ नि त, अनि घर जानुपर्छ भन्ने एउटा एक्साइटमेन्ट पनि हुन्छ, सबैसँग भेट हुन्छ भन्ने त्यो खालको एक्साइटमेन्टले पनि मलाई छुट्टै खालको मिठो खालको भाइब्स दिन्छ। सो मेरो चाहिँ फेभरेट चाहिँ दसैँ तिहार हो। हजुर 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 हजुर, ओके I just coming. अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि यस्तो मजाको वेदर देखिरहेको छ, आकाशहरू मतलब यति मिठो। हजुर म आएँ, यति मिठो भाइब्स दिइरहेको छ कि दसैँको। अनि वेदरले पनि जनाइराखेको हुन्छ कि अब यो बेला चाहिँ ओके, यो सिजनमा चाहिँ दसैँ तिहार हो भन्ने कुरा मलाई एकदमै मनपर्छ। मेरो फेभरेट सिजन हो कि यो बेलाको, किनकि न घाम न त्यति चर्को न चिसो। हजुर हजुर okay, I am coming baby. आमा मलाई यस्तो गरेर चाहिँ सो अनि त्यही भएर पनि मलाई एकदमै मनपर्छ यो दसैँ तिहार चाहिँ। मेरो फेभरेट सिजन पनि हो यो, अनि फेभरेट फेस्टिभल पनि हो। Baby no no. So अनि मेरो बाबुहरूले बोलाइरहँदैछ, हामी चाहिँ खानासाना खाएर सबैजना आफ्नो काममा जानुभएको छ। सो म पनि आमा आउनुभएको हाँस्दै आऊ त, यहाँ आऊ, यहाँ आऊ, बोकी बेबीलाई म बोकी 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 यहाँ बोकी बोकी। हाई गरिदिउ नि त, नमस्ते गरिदिउ। गुड ह्याप्पी ह्याप्पी भन, आई भन, आई भन, love you, I him baby, good. अनि सो आज चाहिँ बिराङको पनि छुट्टी, घटस्थापना भएको कारणले उसलाई पनि छुट्टी दिनु, उसको पनि छुट्टी मिलिरहेको छ। अनि त्यही भएर हामी घरमै छौँ। अनि बट हामी चाहिँ आज बाहिरतिरै जाने भनेको कति दिन भइसक्यो बाहिर जाने बाहिर जाने भनेको, बट सानो सानो प्रब्लमले गर्दाखेरि जान नै पाइरहेको छैनौँ। अनि फेरि आज दिदीहरूको हजुर, अनि भिनाजुको चाहिँ यहाँ आउनु न हौ, भिनाजुको चाहिँ आज सम्मान हुने, मतलब सम्मान कार्यक्रम छ अरे। अनि सो उता जानुभयो, सरी फर that, अनि उता जानुभएको छ। अनि त्यही भएर पनि हामी चाहिँ घर बस्नुपर्ने सिचुएसन क्रिएट भयो। अनि त्यही भएर पक्रिनु न उसलाई, त्यो ढोकाले हान्दैछ। अनि त्यही भएर पनि हामी चाहिँ घरमै छौँ। अनि भरे भरेसम्म चाहिँ जान सक्छौँ। Let's see. कस्तो मिठो वेदर भइरहेको छ, घाम पनि लागेको छैन, हल्का हावा चलिरहेको छ, त्यसमा त यति मिठो मिठो वाउ, कस्तो मजा लागिरहेको छ मलाई त है साथीहरू। तपाईँहरूको चाहिँ फेभरेट? हजुर ओके, बोक्नु न।
म बोक।
सो साथीहरू अहिले चाहिँ म यहाँ बसिरहेको छु। अनि बिरामी चाहिँ बाहिर गएर आउनुभएको थियो, अनि जस्ट आइपुग्नु साथ पानी पनि पऱ्यो, यति ठुलो पानी परिरहेको छ।
पानी।
सो मैले अलिकति तपाईँहरूसँग कुरा गर्दै दसैँको भाइब्स यस्तो राम्रो आउँछ, मेबी पानी चाहिँ पर्दैन होला भनेर, अब बट पानी चाहिँ पर्न सुरु गरिसक्यो। अनि बिरामी पनि आइपुग्नु भएको छ।
जस्तै
ओ पानी देखा न।
अनि सो अहिले एकछिनमा देखाउँछु पानी चाहिँ, किनकि यत्रो ठुलो आवाज पनि गरिरहेको छ। सो म चाहिँ अहिले अलिकति सक पनि भएँ अनि ह्याप्पी पनि भएँ, किनकि त्यो मैले एक्सपेक्टेसन राखेको थिइनँ कि बिरामीबाट। बाहिर गएर आउनुभएको बिरामी चाहिँ भर्खर भर्खर हाँसिहाल्नुहुन्छ हौ, भर्खर भर्खर। अनि मैले चाहिँ त्यो
हाँसिहाल्नुहुन्छ भने लगा।
मबाट त के एक्सपेक्टै गरेको थिएन।
एक्सपेक्ट होइन नि त, अहिले चाहिँ मैले त्यो एक्सपेक्ट गरेको थिइनँ। जुन अब कामले बाहिर जानुभएको थियो अनि आउनुभयो, अनि मलाई आमा भन्नुभयो। अनि सो त्यो चाहिँ छोटो छोटो सानो सानो कुराले पनि अब कति धेरै कुनै कुनै सिचुएसनमा चाहिँ एकदमै ह्याप्पी फिल गराउँछ नि त। सो म चाहिँ अलिकति ह्याप्पी पनि भएँ अनि सक पनि भएँ, जुन चाहिँ मलाई टी सर्ट किनेर ल्याइदिनु भएको रहेछ, जुन चाहिँ अब घर बस्दा लाउनलाई पनि सजिलो हुन्छ भनेर। सो अनि मलाई चाहिँ नर्मल्ली अब अलिकति खुला खुला टी सर्टहरू मन परिराखेको हुन्छ। सो that's one एउटा। त्यसपछि यहाँ एउटा छ, यो चाहिँ अलिकति स्टाइलिस नै छ।
यो चाहिँ नाइटको। सो यो त जस्ट उको लागि thank you so much.
Yes, welcome.
अनि जुन चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ यो चिज चाहिँ।
The next morning.
कान्छी कान्छी दादा किन नुनु? दादा नुनु मिवालाई आया भयो? किन पाया गरेको दादालाई? अब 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 कान्छी यता हेर। गुड। निवा हजुर भन। खेली खेली हो? ए दुईजना गफ गरेको। के छ हौ माथि चाहिँ? माथि त केही छैन त। कक्रोच भन्दै मलाई मार्नु मार्नु भन्दैछ माथि। यो गाडी चाहिँ उनीहरूले कहिले छोड्दैन कि, सुतेर उठेपछि गाडी गाडी भन्दै खोज्न थालिहाल्छ। जोड्दैछु सामुले। यहाँ मिवाको यहाँ राखिरहेको छ उसले। मिवा अलिक चङ्को छ यसमा चाहिँ। अनि भाइले कतै छोडेको छैन तर त एउटा दुइटा भनेको निकालेर आफ्नोमा लगाइरहेको हुन्छ। हजुर आइया आइया आमा त्यति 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 खोल्दै लाउँदै गर्दैछ अघिदेखि। हजुर वाउ चाबी, यस चाबी रे कति मजाले। माथि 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 कस्तो हो बोलेको? आमामामामा अँ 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 त्यति त्यति। बेबीको गाडी खोइ, बेबीको गाडी, बेबीको गाडी देखाऊ। Wow nice, यस भनिदेऊ। हजुर आया खोइ कान्छीको गाडी देखाऊ, कान्छीको गाडी देखाइ। बुबु हो, वाउ गुड। पूजा पूजा गरी। अँ को को अनि
पूजा ओम टिकी लायो के।
शङ्ख बजेको सुनेर पु गर्यो, ऊ गर्यो हो। ए बेबी यस गरिदियो यस्तो, यस यस। हजुर सिको पूजा सिको। ऊ गर्यो, ऊ गर्यो हो, त्यसो गर्यो। त्यत्रो साह्रो कराउनु पर्छ त। छि नखाउ न, आयो हुन्छ।
4 hours later.
Good afternoon साथीहरू, अहिले चाहिँ म एक्ज्याक्टली 3 बजिसकेको छ है। अनि बाहिर जान लागेको छु। यहाँ हेर्नु सिबी कस्तो मजाले फलेको, सिबीहरू कस्तो मजाले फलिरहेको छ। बट यतातिर बोट काटिदिनु भएछ, मरि पनि राखेको छ। सो अहिले चाहिँ म उता लिपुलाई लिनु पनि जाँदैछु। अनि फेरि एकछिनमा चाहिँ हामी बाहिर पनि जानुपर्ने छ। हिजो चाहिँ हामी के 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 भयो भिडियोहरू बनाउन चाहिँ मैले सकिनँ, त्यही भएर म चाहिँ सेयर गर्दैछु। अलिक म बिजी बिजी नै थिएँ।
खाना
Hello, what happened?
Nothing.
थकै लाग्यो मलाई त लिनु। खेलाउन किन्दैन भनेर दुखी भएर हिँडिरहेको छु। अलि हाँसेर बोल न, अनि पो राम्रो देखिन्छ त हौ तिमी त। छ्या के भन त, एनी टाइम म लिन आउँदाखेरि उसले चाहिँ मलाई खेलाउन किन चाउचाउ किनिदिनु। बाटैमा फलिरहेको रहेछ, यसलाई चाहिँ टिपेर लगिदिउँ। यसरी बोटमाबाट टिपेर पकाएर खानुको मजा नै छुट्टै हुन्छ है साथीहरू। कति धेरै फलिरहेको यहीँ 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 यहीँ, तर यो धेरै उता भएको छैन, बट अब यो सबै यता बाटोमा छ नि त, त्यही भएर चाहिँ यस्तोमा यति धेरै मजाले फलिरहेको छ। यस्तो चाहिँ फेरि मैले फर्स्ट टाइम देखेको यो बोट यसरी गएर चाहिँ फलेको यस्तो मजाले। कति मजाले फलेको छ है। यो चाहिँ धेर भएर काटिदिनु भएको रहेछ कि त्यहाँ। यस्तो घाम लागिरहेछ, चर्को न चर्को, कस्तो मजाले टुक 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 कस्तो मजाले फलेको। छाता त घामले नै मार्यो। सो म चाहिँ स्कुलबाट आउँदा आउँदै यति धेरै देखेको मैले चाहिँ, अनि त्यही भएर टिप्दैछु। घामले पोलेरै मार्यो। आया के हो यस्तो पारा हो अन्त दुईजनाको? के हो पारा यस्तो? सबै सोफाबाट कुसन निकालेर अनि खेल्नु पर्ने अरे यसरी बुरुक्कै बुरुक उफ्रेर। त्यस्तो पनि हुन्छ है, लड हुन्छ है, लड हुन्छ है, सबै भद्रगोल पार्छ नि त उनीहरूले। हौ आम्मो
लो
कहिले फुसाल्नु आयो त्यस्तो चाहिँ।
आया हुन्छ, नो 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 आया हुन्छ।
सफा आयो नि मारिस् नि।
सामु सामु
छिची।
सामु सामु me.
A few moments later.
फेरि अहिले चाहिँ म डिनर रेडी गर्न लागेको छु। डिनरमा चाहिँ आज पोर्क छ। यस पोर्क चाहिँ मैले यसरी बोइल गरिरहेको छु। अनि यो बोइल चाहिँ 10 मिनट जस्तो भइसक्यो होला। मैले यहाँ हल्का टेस्ट दिनु पऱ्यो भनेर फरक फरकहरू तरिकाले बनाउन लागिरहेको छु। Let's see. आज यति धेरै पानी परिरहेको छ है। अघि बाबुलाई लिएर आउँदाखेरि हल्का घाम लाग्यो जस्तो भइरहेको थियो, बट त्यसपछि यति धेरै मुसलधारे पानी पऱ्यो, यति धेरै लाइटिङहरू भइरहेको थियो है। अनि त्यसपछि करै आकाश पनि कराइरहेको थियो। सो अनि एकदमै डेन्जरसँगले त्यो आकाश कराइरहेको थियो कि। अनि बाबाहरू यस्तो मजाले खेलिरहेको थियो। मतलब उनीहरूलाई त त्यति साह्रो इफेक्ट गर्दैन किनकि दुईजना सँगै भएर पनि। अनि लिब्रुङ चाहिँ एक्लै यतापट्टि अर्को रुममा पढिरहेको थियो। अनि यस्तो आत्तिएर निस्क्यो कि ऊ चाहिँ। अनि सो यस्तो ठुलो ठुलो आवाज गरेर हामीलाई यस्तो हुन्थ्यो कि पहिले पहिले नै हामी गाउँमा बस्दाखेरि यति धेरै डर हुन्थ्यो। मतलब हामी त कहाँ कहाँ पुगिरहेको हुन्थ्यो नि, गोठाला हुँदै कहिले कता कहिले घाँस काट्न कता पुगिरहेको हुन्थ्यो। अनि त्यस्तो हुँदाखेरि यस्तो हामीलाई नि बच्चा बेला एकदमै डर लाग्थ्यो। अनि सानो बाबुहरू चाहिँ अब उनीहरू दुईजना भएको कारणले पनि खासै त्यस्तो इफेक्ट पर्दैन कुनै पनि कुराले। बट लिब्रुङ चाहिँ यस्तो डरिरहेको थियो अनि मलाई बचपनको याद आयो। सो अनि आज एकदमै धेरै पानी परिरहेको छ, एकदमै धेरै यति ठुलो पानी परिरहेको छ। अहिले पनि सिमसिम सिमसिम पानी नै परिरहेको छ। सो म चाहिँ अहिले खाना बनाउँदैछु। बट यस्तो कामहरू थियो है, यस्तो कामहरू थियो, बट त्यो कामहरू अझै हुन सकिरहेको छैन। अनि दिदीहरू चाहिँ अहिले कामकै लागि बाहिर गइराख्नु भएको छ। सो let's see आजको खाना कस्तो हुन्छ है। पोर्क चाहिँ बोइल भएर यतिको बोइल राखेको छु है मैले। अब यसमा फेरि अरू अरू इन्ग्रिडियन्ट्सहरू एड गरेर त्यसपछि यसलाई फेरि पकाउने। अनि यहाँ चाहिँ हल्का यसको लागि चपिङहरू हुँदैछ। यस्तो यसरी बनाउँदै हुन्छ बिरामीले। अनि यो चाहिँ हाम्रो भेज पाक्दैछ। अप्ठ्यारो भयो। ओके, यसरी गर्ने हो नि त, यसले यसरी पाक्दैछ। यस्तो गर्दाखेरि केही गाह्रो भयो भने त्यसको अल्टरनेटिभ खोज्ने हो नि त। हाम्रो चाहिँ यहाँ पोर्क रेडी हुँदैछ है साथीहरू। अनि यो चाहिँ आज चाहिँ हामीले डिफ्रेन्ट तरिकाले, अघि मैले भनेको थिएँ नि त, डिफ्रेन्ट तरिकाले पकाउने भनेर। सो थोरै यसमा चाहिँ ओइल अलिकति एड गरेर अनि फ्राई गरेर बनाउने भन्नुभएको छ। Let's see कस्तो हुन्छ है त। अनि यो चाहिँ अलिकति मासु बढी हुन्छ भनेर मैले चाहिँ बोइल गरेर राखेको थिएँ साथीहरू। बोइल गरेर यहाँनिर यतिको चाहिँ मैले अब अलिक धेरै छ नि त
जे जस्तो जे हुनु भइहाल्यो, अबदेखि अब उपरान्त त्यस्तो नहोस्। जता जे भए पनि, जसले जे गरे पनि, जे जति भइसक्यो भइसक्यो, अब त्यसले फेरि पुनः त्यस्तो कामहरू नदोहोरियोस्।
भन्ने सबैजनालाई सन्देश दिँदैछु है म भन्नु।
देशमा सन्देश पुगोस्। जति नै भत्काए नि जलाए नि लास्टमा अब के नोक्सान हुने भने नेपालकै हो कि।
सो साथीहरू, यो चाहिँ के कुरा गर्दै हुनुहुन्छ भने अब अलिकति यस्तो छ नि त, अब दसैँ सुरु भइसकेको छ। अब त्यही भएको कारणले पनि अब बिरामीलाई चाहिँ अलिकति ऊ मतलब अफिसबाट चाहिँ अब छुट्टीहरू नमिल्ने के के भयो भन्ने कुराहरू आइरहेको रहेछ। अनि सो अलिकति स्याड हुनुहुन्छ आज, किनकि अब एक वर्ष भइसक्यो है घर नजानु भएको, त्यही भएर पनि एकदमै कहिले घर जानु कहिले घर जानु भनेर सोचिराख्नु भएको थियो। अनि बट अब यो आन्दोलन फेरि हुन सक्ने सम्भावना छ भनेर चाहिँ छुट्टीहरू नदिने भन्ने पनि अलिकति स्याड न्युज भइरहेको छ। सो त्यही भएर चाहिँ अलिकति त्यो कुरा निकाल्दै हुनुहुन्थ्यो। अनि भन्दै हुनुहुन्थ्यो अब जे जस्तो भए पनि, अब जे गरे पनि अब राम्रो तरिकाले जाउँ, राम्रो गरौँ, किन यस्तो गर्ने भन्ने उहाँको चाहिँ भनाइ मूल उद्देश्य चाहिँ मतलब बेसिकली उसले चाहिँ भन्न खोज्नु भएको चाहिँ अब फेरि पनि त्यो आन्दोलन गरेर फेरि पनि यही यस्तो त्यस्तो तहस नहस गरेर हुने केही पनि होइन। त्यही भएर चाहिँ अलिकति स्याड स्याड पनि हुनुहुन्छ। अनि अब एक वर्ष भइसक्यो छुट्टी नै भएको छैन कि बिरामीको, अनि त्यही भएर पनि अब यो साल चाहिँ फेरि बिरामीको चाहिँ अब ट्रेनिङको ट्रेनिङ परिरहेको छ, अनि त्यही भएर पनि छुट्टी मिलेको छैन। अनि दसैँमा चाहिँ दिने भनिराख्नु भएको थियो, फेरि अब अहिले अर्को एउटा इम्पोर्टेन्ट काम गरिराख्नु भएको छ, त्यो भएको कारणले पनि छुट्टी दिनुभएको छैन, नत्र अरूले त छुट्टी लिइसक्नु भयो अरे।
1 hour later.
साथीहरू है, यो चाहिँ पाक्न लागि मैले सबै इन्ग्रिडियन्ट्सहरू हालिसकेँ है यसको लागि। अनि यसलाई चाहिँ अब छोपेर अनि हल्का पानी हाल्दै 10 मिनट जस्तो बोइल गर्न छोडिदिन्छु। चिटिङ गरेर हेरौँ है साथीहरू कस्तो भएछ। वाउ, कस्तो राम्रो देखिरहेछ। यो चाहिँ 10 मिनटको लागि भनेको मैले चाहिँ कस्तो भएछ भनेर हेर्न मन लाग्यो कि पानी हामीले चाहिँ एड गरेको छौँ यहाँनिर पाक्नको लागि है साथीहरू। के हो त्यो? म फुत्त भित्रबाट बाहिर आएको
Hello. How is it day today, everyone?
फालेर यसले अनि आएर मलाई पक्का हान्दो रहेछ, कसको हातमा लागिरहेको रहेछ। ए भगवान्, यति धेरै काजुकीहरू छन् कि हजुर। आमा, बेबीले पनि हानी बाबाको। खै त हानी त, मलाई हानी गर त, लु मलाई हानी गर त।
दुखेन है कति?
ल हाम्रो चाहिँ पोर्क रेडी भयो साथीहरू। अलिकति ओइली भएछ तर केही छैन कहिलेकाहीँको लागि त है। एकदमै टेस्टी देखिएको छ होइन त। अनि स्मेल पनि यस्तो मिठो आइरहेको छ। अब यसमा धनियाँ एड गर्नुपर्छ है।
कहाँ छ धनियाँ?
धनियाँ त्यहाँ उमा छ, ल्याउनु त, बट्टा ल्याउनु न। सो मैले धनियाँ चाहिँ अस्ति स्टोर गरेर राखेको थिएँ है। सो वाउ, कस्तो राम्रो देखिरहेको छ नि त साथीहरू। वाउ, एकदमै ओइली। यो चाहिँ मैले अहिले एकछिनमा पनि खाने बेलामा नि मैले यसरी स्टोर गरेर राखेको थिएँ धनियाँ।
कति बेला एड गर्ने?
यो एक हप्ताभन्दा बढी भइसक्यो तर ठिकै रहेछ यतिको होइन। कुनै कुनै चाहिँ अलिकति बिग्रिन लागेको छ, नत्र त यस्तो राम्रो छ। सो यसमा स्टोर गऱ्यो भने चाहिँ थोरै टाइमको लागि चाहिँ स्टोर हुनसक्छ है। सो साथीहरू, हाम्रो चाहिँ ओ
यो चाहिँ दाल,
त्यसपछि यो चाहिँ मेरो मही,
प्याज,
कस्तो मिठो मही,
आरती। यो चाहिँ हाम्रो बोडी र आलुको तरकारी। अनि यहाँ छ हाम्रो मुख्य
मेन भन्नु न, यहाँ यसरी गर्नु न, आमामा तुरुरु।
चाहिँ यहाँ छ।
यो चाहिँ हाम्रो पोर्क, यस हाम्रो यसरी मजाले पाकेको छ। सो सबैजना अलिकति बिजी बिजी पनि भयो अनि अलिकति ढिला पनि भयो, सबैजनाले खाना नि खाइसक्नु भयो। सो अब हामी चाहिँ खाना लागेको छौँ है साथीहरू। यो चाहिँ हाम्रो खोर्सानीको अचार छ, यहीँ छ है छेउमै। त्यसपछि यो चाहिँ हाम्रो के भन्छ आँपको अचार, यस्तो टेस्टी छ। Let's see, अब अलिकति आवश्यक पऱ्यो भने खानु पऱ्यो। यो चाहिँ खोर्सानी चाहिँ खानु पऱ्यो एकछिनमा, म त अहिले खाँदिनँ।
ल मैले चाहिँ खाएँ साथीहरू,
ओके, खै हो चम्ची पनि पो छैन त यही बेला, यसरी खनाइदिनु पर्यो।
एउटा मात्र। यस्तो मिठो छ है यो
हाम्रो चाहिँ सबै अहिले यतैतिर छ। यो चाहिँ
भेज तरकारी पनि यस्तो मिठो छ।
हो, यो चाहिँ हाम्रो गार्लिक।
लसुन लसुन
यस, मलाई त मही नै यस्तो मिठो लागिरहेछ, एकदमै मिठो भइरहेछ मही चाहिँ है साथीहरू। लसुन यस्तो मजाले पाएछ। त्यो लसुनको टेस्ट नै हुँदैन है, हल्का हुन्छ तर यस्तो मिठो हुन्छ। अब ग्रेभीसँग खाइदिउँ न सुरुवातमा त, किनकि भरे भरे त रुच्दैन। यो चाहिँ ग्रेभी
ब्रेडतिर हालेर खान्छ नि यो लसुन,
के ब्रेडमा त होइन होला है,
यस्तो पकाएर खान्छ कि
हो।
नेपालीहरूले चाहिँ कमाइ नि।
यो चाहिँ बोसो रहेछ हल्का, खाइदिउँ। कस्तो मिठो, यति मजाले पाकेको छ है, तपाईँले ट्राई गर्नुभएको छैन?
के
खोर्सानी यस्तो टेस्टी भएको।
गुल्ला घिउ
होइन, औ ल त, लुकिङ लाइक वाउ। बट आज चाहिँ अलिकति ओइली नै खाइयो है, है यस्तो दामी छ। चुयो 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 खाइ खाम।
प्रिय
ग्रेभी खानुपर्छ। कस्तो लाग्यो? ओ
मिठा।
यति मिठो भएर चाहिँ बोल्ने फुर्सदै छैन होइन?
भेज पनि त्यस्तै, अचार त्यस्तै। मैले यो खोर्सानी खाइसकेँ एउटा, ट्राई गर्नु। यस्तो मिठो भएको छ। यो मुखभरि लाग्यो। अमिलो। औ सबैतिर आयो त। अलि एकछिन जानुपर्छ। यो मासु चाहिँ मैले धरानी सुँगुर, हाम्रो स्वयम्भूमा हुनुहुन्छ दाइ, यस्तो मिठो बेच्नुहुन्छ उहाँले, उहाँकैबाट कान्छीलाई पठाइमागेको मैले, पठाउमा डाइरेक्ट, उनीहरू चाहिँ नआउनु भएर। अनि अलिकति बिरामीको पनि यताउता भइरहेको थियो नि त, अलिकति अर्को काममा इन्भल्भ हुनुभएको थियो र त्यसको लागि अलिकति डाइटिङ गर्दै हुनुहुन्थ्यो। सो फाइनली त्यो काम कम्प्लिट भयो, सक्सेस पनि भइसक्यो। त्यही भएर मैले चाहिँ पोर्क मगाएको थिएँ साथीहरू। अब एकदम मिठो भइरहेछ आज। यो चाहिँ यस्तो उब्रियो है साथीहरू, हामी चाहिँ थोरै थोरै उबार्न
सफल।
सफल भयौँ, किनकि हामीले अब चाहिँ खाना बढी नै खायौँ। साथीहरू अहिले चाहिँ हामीले खाना खाइसक्यौँ। अब चाहिँ हामी पनि फटाफट यो सबै समेट्नमा लाग्छौँ। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो भनेर कमेन्ट गरेर भनिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि चाहिँ अनि यो भिडियोको लागि चाहिँ भिडियोबाट चाहिँ हामी बाई बाई भन्छौँ। बाई बाई भन्नु न, बटुकामा खाना खाँदै हुन्छ। सो तपाईँहरूसँग हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Till then take care, bye bye. मेरो channel like, comment, share अनि सब्सक्राइब गरिदिनु होला।
by सबैजनालाई, bye bye, good night.
Good night all. साथीहरू अहिले चाहिँ हामीले खाना खाइसकेको थियौँ। अनि मैले चाहिँ अघि तपाईँहरूलाई म यस्तो मिठो छ भनेर डिस्क्राइब गरिरहेको थिएँ नि त, बट यसैले खाना बिर्सिरहेको छु, यति मिठो खाना भयो नि। सो फेरि